ल केटाकेटीको आज चाहिँ हामी घाँस काट्न जाँदैछौँ बाख्राको लागि।
के हो?
होइन यही हो,
यो बर्सिङ हो, बर्सिङ।
काट नि त। ल
कहाँ दुईटा हैँसा लिएर आएको छु।
म भिडियो बनाइदिन्छु, म भिडियो बनाउँछु कि।
के हो?
ल, म त खास गरी काट्न आएको होइन कि, यहाँ भिडियो गराउनुलाई हो। तँलाई कन्टेन्ट चाहिएर घाँस काट्न जाउँ होइन भनेको। म भिडियो गराउनुलाई कन्टेन्ट चाहिएर घाँस काट्न जाउँ भनेको, काट भन्छु यार।
भोलि नै टाइट बस्यो यार।
र जिन्स प्यान्ट लाएर कपडा काट्न आएर नि हुन्छ कोही। झन् रियल वाला हुन्छ भनेर हो के रे। आज चाहिँ हामी घरमा कोही नभएको हुनाले घाँस कुट्दैछौँ होइन। हाम्रो तराईतिर यस्तो दराँतीले काट्छ, पहाडतिर हैँसाले काट्छ भने खासै राम्रो काट्न त जान्दिनँ म। यस्तो के यस्तो धारा तार्ने मात्रै हो क्या।
ल ल ल, त्यति भोर काटेर।
मैले एक बोरा भरिसकेँ। यसले चाहिँ भन्दैछ होइन, म फोटो जस्तो पनि फोटो एडिट गर्छु भनेर। साबिनलाई छोडिदियो कि त यता आइज भनेको कस्तो त, आइज न बाहिर भने।
म बनाएर देखाउँछु नि। मेरो कला किन देखाउने अरूलाई?
तिमी छोडिदेऊ है, छोडिदेऊ त, आइज छिटो छिटो। ल ल ल, मोबाइल त यसलाई ल
च्याट जिपिटी छ मेरोमा।
ल बाहिर बाहिर। यहाँ त्यो ब्याकग्राउन्ड म्युजिक छ के,
जान म बनाएर पठाइदिन्छु भएन।
हिँड्न बे, हामीले तेरो कला हेर्ने हो क्या तेरो।
नाइ, त्यो म देखाउन नि के भएर जाके म बनाएर पठाइदिन्छु। बनाएर पठाइदियो भएन।
ए हुन्न के हुन्न है हेर्ने।
नाइ, त्यसो भए बनाउन।
भर्खर कति सजिलो छ भन्ने त्यो हेरौँ है ल।
जाके म बनाएर पठाइदिन्छु।
बनाउन मैले त यहीँ हेर्ने हो कि।
हुन्छ कि ला हेर ला, ला देखाइ।
म अघिल्ला हेरिरहेको छु कि ल ल।
यार मलाई के देखाउँछ, घो घो गरेर कन्टेन्ट चाहियो गरेर। यहाँ हेर के, यहाँ यहाँ हेर, यहाँ।
खै
उन्डो भयो त के हो यो उन्डो?
फाइनल चाहिँ बनाइसक्यो, तर खोप्रा चाहिँ मियाको निक्ल्यो त। यो भनेको चाहिँ खास गरी किन भन्दाखेरि मैले 1000 रुपियाँ तिरेर सिक्दैछु भनेर भनेको थिएँ। यसले चाहिँ भन्थ्यो त्यही फोटो एडिट गर्न नै सिक्नुपर्छ र भन्दै थियो।
हो त, अनि यहाँदेखि के सिक्ने?
त्यही भएर अनि त्यो फोटो मात्रै होइन नि त बाबु।
यहाँदेखि फोटो एडिट गर्न पैसा हालेर सिक्छ भने एकचोटि देखेपछि त आइहाल्छ त, एकचोटि सिकेपछि त ल एआईदेखि च्याट जिपिटी म थाहा छैन त, फोटो बनाउनु चाहिँ आउँछ, मैले बनाएको हेरेँ।
अन्त देखा त मलाई भिडियो बनाउन सिकाइदियो नि त ल यहीँदेखि। अनि कसले सिकाउँछ त पैसा नतिरिकन?
जा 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 जा, सिक सिक। यार फोटो बनाउन पैसा तिरेर सिक्छ सर।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोई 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 50 रुपियाँ मागेर सट्टा खेल्नलाई यहाँ पैसा हाल्न हिँड्दैछ।
ओइ
यहाँ
यो चाहिँ नहाल्नु है लामो त।
यो त मेन अगाडि त यही हो। आज
ए
दिदीसँग रोई रोई 50 रुपियाँ मागेर मागेको सट्टा खेल्नलाई यहाँ पैसा हाल्दैछ। ल म फुल रेकर्डै राख्छु, म रेकर्डै राख्छु।
नहाल्नु है यो कसम हेर्नु है, म त रिपोर्ट हानिदिन्छु कसम है।
ल ल ल ल ल ल ल, म त हाल्ने मेन यो त अगाडि नै जान्छ।
नहाल्नु है त्यसलाई। ए त बेइज्जती के यार, नहाल्नु है, मार्छ नलाई।
कसले मार्छ?
त्यही।
मार्छ भने डर लाग्यो, किन खेल्छस् त अनि?
ए आज नगराउने कि जे पायो त्यो यार।
त्यही हो, अब त हुन्न हुन्न।
ए हावा दाइ नगराउनु न।
त्यही भएर पो मलाई यसले त्यही भएर पो मलाई जान्न एक्लै आउँछु भनेको त यस्तो पो रहेछ। खास गरी चाहिँ भाइले 50 रुपियाँ रोँदै मागेको चाहिँ चटपटे खानको लागि रहेछ होइन, चटपटेको लागि यहाँ
खत्तम रहेछ नि।
चाउचाउ लिनको लागि रहेछ, जुवा खेल्नको लागि होइन त। हाम्रो भाइले चाहिँ चिया बनाउँदैछ। यहाँ यता हेर त कुकम्यान यहाँ चिया पाक्दैछ। यो त दुध त फाटेछ है, गर्लफ्रेन्डको दुध अलि राम्रो ल्याउनु पर्थेन।
के गर्नु त नि, यस्तै छ नि।
भाइले चाहिँ यहाँ गर्लफ्रेन्डको दुधदेखि चिया बनाउँदैछ, माया काफ्लेको दुधबाट होइन। यो चाहिँ माया काफ्लेको दुधबाट चिया बन्दैछ। के हाल्दैछ भन्दै नि त अब कुकम्यानले के के हाल्छ
ए बोल्ने होइन, गरेर मात्र देखाउने हो म।
गरेर देखाउने, बोल्ने खालेमा पर्दैन, गरेर देखाउने खालेमा। ल म चाहिँ वेट गरिरहेको छु चिया कतिखेर पाक्छ र भनेर। म चाहिँ खाने बेलामा हो, बनाउने बेलामा होइन। होइन केटाकेटी हो,
आज चिया खाएर भोलि उठ्दिनँ दाइ आज।
त्यस्तो हो। हाम्रो भाइले फेरि आज चिया खाएर 2 दिन सुताउने वाला चिया बनाइदिन्छु भन्दैछ। अब कस्तो बनाउँछ यसले हेरौँ। जहर त हाल्दैनस् नि तैँले?
जे नि हुनसक्छ।
जहर मत डालियो।
अब जे नि हुनसक्छ। अब त के गर्ने दाइ, टक्क बिहोस बनाउनु दाइ।
के हो यो?
यो के भन्छ, दुधपत्ती हो,
यो दुधपत्तीहरू।
चियापत्ती भएर दुधपत्ती हालेको छ।
ले ले ले, अब चिया खानुपर्ने हुन्छ केटाकेटी। चिया पाक्ने बित्तिकै टक्क लगाएर।
ए भगवान्, यस्तो नखिच्ने।
माया काफ्लेको बोयफ्रेन्डले यहाँ बनाउँदैछन् चटपटे।
ए भगवान्, यस्तो नबनाउनु न यार।
माया काफ्लेलाई के छ सन्देश?
केही छैन यार।
मायाको चस्मा फिर्ता गरिदिएको आज त छैन त।
त्यो अलि स्पेसल भिजन बनाएको क्या, त्यो जताततै लाउनु भन्नु
ए अँ, त्यो माया काफ्लेलाई भेट्दा मात्रै लाउने होला।
त्यो अलि वरिपरि ऊ स्त्री भगवान्।
अलि जोसेर बोल्न यार, त भित्रभित्रै हिँड्नु मिन्ने हिँड्नु मिन्ने गर्छ यार। छ्या,
अब के गर्ने यहाँ, काम गर्न बेला बोल्न हुन्न के।
अब बोल्दाखेरि बोल्नुभन्दा कुरा गर्दा हिँड्नु हिँड्नु गर्छ। माया काफ्लेलाई अहिले कसरी पटायो होला के केटाकेटी, सोच त।
त्यही बेची हाल्यो मेरोमा पटालाई त्यो एडिट गरेर हाल्यो मेरो।
गाह्रो छ यार। एडिट माया काफ्ले फोटो राखिदिउँ।
बोल्दिनँ।
आइज आइज,
फुल नदेखाउनु है।
देखेको छैन तिम्रो, तिम्रो देखेको छैन क्या बहिनीको मासु।
थोरै देखि।
होइन होला, के हो?
होइन बहिनी, तिम्रो मात्रै हो। होइन, मूर्ति चाहिँ बसिसक्यो रे फेरि।
दुखो हात चपायो।
तर यहाँ के मैले क्यामेरा छोप्ने बित्तिकै होइन सबै आफ्नो आफ्नो ठाउँमा मूर्ति बन्छन् क्या। अरू बेला यस्तो रमाइलो रमाइलो गर्छन् बहिनीहरू पनि होइन, केटाकेटीहरू पनि, केटाहरू पनि।
नखिच न नखिच, बन्द गरिदिन्छु मैले।
तर यस गर्ने बित्तिकै मैले क्यामेरा अन गर्ने बित्तिकै
ए
सबै ठाउँको ठाउँ हुन्छन्। फ्रिज फ्रिज
छ्या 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 छ्या।
के हाम्रो भाइले पनि अब चटपटको व्यापार सुरु गर्ने भन्दैछ होइन। कुन चोकमा अरे?
काठमाडौँ
यत्रो गफ लगाइरहेको मान्छेहरू क्यामेरा निकालेपछि त त्यो बोली त ट्याङटुङ त्यही जम्छ के जम्छ,
कहाँ गफ निकालेको
जिब्रो त त्यो अड्किन्छ के।
काम गर्ने
ल टक्क चटपटे खाने बेला हुँदैछ। यहाँ त पहेँलै भएन के शिशिर भाइ।
आन्टी
क्यामेरै त्यस्तो
ल फाइनल केटाकेटा हामी चाहिँ चटपट खान सुरु गरिसक्यो होइन। माया काफ्लेको बाफ्ने बनाएको चटपट। कपिरा खानु मन तँलाई खसी बनाइदिन्छु हेर होइन।
आउनु।
रोटी पनि नबोल।
माया काफ्ले काफ्ले भन्एको थियो यार।
मायाको बहिनी चाहिँ यत्तिकै ठुलो हुन्छ।
आज उता गएको थियो
हाम्रो घरमा बिनीसँग त्यो सुनेन रुन्छ। यति गर्छ, यसो गर्दैन ए हो, तर त्यसै नि बुढो
अन्त सिधै करेबाट है केटाकेटी हो। यस्तो हेर्दैछन् शिशिर भाइले।
तर सानो
शिशिरले बनाएको चटपट चाहिँ मिठै लागेन मलाई। म त बल्ल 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 खाएको यार।
ए अब त कहिले दिँदैन यार।
कस्तो नमिठो चटपट बनाएको यार, कहिले नदिने यार, मिठै थिएन यार। अँ बहिनी तिमीलाई कस्तो लाग्यो? मिठो थियो? मिठो थिएन होइन?
नदेखाउनु थियो।
मिठो थिएन होइन? थियो अरे, थियो अरे, ल ल थियो थियो। 10 आउट अफ 10 दियो मैले। ल अब चटपटेवाला भाइ भनेर भोलिदेखि फेरि साँच्ची भन्ने हो भने लुकेर भन्नुपर्दा चाहिँ मिठो थिएन केटाकेटी हो।
फेरि भोलिदेखि खान पाइन्न क्या, त्यही भएर यहाँ अगाडि चाहिँ 10 आउट अफ 10 भनिदिएको है। पुरा यस्तो साफ गर्नुपर्छ केटाकेटी हेर। टक्क।
यतिले कोही धेरै पैसा भन्छ न।
5-10 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ।
10 रुपियाँ हो त्यो, केही पनि हुन्न। अलिक
ल यो चाहिँ हाम्रो अन्टले पहाडदेखि ल्याउनु भएको, कहाँ पाल्पादेखि होइन, पाल्पादेखि ल्याएको सुनकाउली।
पाल्पादेखि
यो पनि सुनकाउलीको बोक्रा,
सुन्तौलीको बोक्रा
टेस्ट हान्नु पऱ्यो सुनकाउलीको बोक्रा।
खा खा। यो फेरि यो मिकी भन्छ यसको जरामा कस्तो मिठो छ क्या त्यसै खाने यो तपाईँ।
यस्तो गुलियो रहेछ, दामी। यो बजारमा किनेको त्यस्तो गुलियो हुन्न, यो त गुलियो रहेछ।
हुन्न।
यो सुनकाउलीको बोक्रा यो एक किलोभन्दा बढी होला। यो के हो यो फेरि
यो ढाड दुखेको, सड्केको, मड्केको, घोडा दुखेको दबाई अरे पहाडदेखि कुन्नि।
के हो नाम थाहा छैन।
यो बेच्ने छन् कि
जडीबुटी जडीबुटी आयो। यो पनि सुनकाउलीको पात,
यो कागती।
यो लोकल काउती, लोकल सुनकाउती।
यो त झोल छ कि नै नि, खै यो त हटो खाना एउटै पानी क्याजा गर।
झोल छ।
झोल के झोल निकालेर राख्नु त के कि चटनी राख्नु पर्यो काटेर। अब हेर झोल ननिकाल्ने चटनी राख्ने। हेर त कति रसिलो छ
यो के अदुवा
यो त अदुवा, यो
प्योर कहाँको रे?
प्योर पहाडको
प्योर पहाडको अदुवा। यो प्योर पात कस्तो राम्रो कि कागत पनि पहेँलो,
कस्तो बसा त्यही त कति राम्रो।
दाना पनि ठुल्ठुलो।
अब त्यो पानीका जाने
यो चाहिँ पात, यो डाँठ चाहिँ खाइ खाम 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 जस्तो रहेछ।
मैले खाएको
यता चाहिँ मासु के को आफै कमेन्ट गरौँ। राँगा राँगा ठुलो खसी,
कमेन्ट गर्ने
ठुलो ठुलो खसी।
के
बिल्ला नहान्ने यार, मेरो भिडियोमा कसैले कमेन्ट हानेन भनेर यहाँ बिल्ला भयो क्या। यसो एउटा दुइटा कमेन्ट जानु पऱ्यो यार केटाकेटी हो, कोही यसो हेर्दैछ भने कमेन्ट हान्नु पऱ्यो यार, भएन।
हो त नि यार,
अब म चाहिँ सेकुवा पोल्नुको लागि अब टक्क झिरमा हुन्छु। खै झिर निकाल्छु म माछा खान्न सेकुवा।
खानु पोल्न भयो भन्नु
म चाहिँ टक्क यो झिरमा यसमा सेकुवा पोल्नु पर्ने हुन्छ।
होइन त
देखिछ भाइहरू त, हेर्नु त अङ्कल पुरै देखिछ,
देखियो।
फुल फ्रेम छ
आज हो नि हेर्नु नानी
के भन्छ यसलाई? अनि यत्तिकै राख्ने
धोएर राखौँ भोलि भुटेर खाउला। आज नखाएपछि अब भोलि भुटे हुन्छ क्या आनन्दसित। तेल पनि छैन, यसलाई तेल लिएर भुट्न पर्छ।
भयो,
तेल थोरै छ,
पुरो फुल निकाल्ने का हाफ
फुल हो क्या।
खुट्टा छैन क्या अहिले।
तेल धेरै छैन।
0.5मा छैन र
0.5मा।
हजुर थिएन हामी त अस्ति आउँछु नि यहाँको, कतिखेर आउनुभयो?
उता मिलेन कि
वा हेर्नु
ए बुटवलबाट किन आउनु त?
देखिछ कि
हो र? ए मणिग्रामबाट फेरि?
हेर आफै आएर ल,
ए अटो ठ्याक्कै पाउन?
म बस्छु हेर।
ए कति लियो पैसा मणिग्रामबाट?
रोक्न
ए
उल्टी क्यामेरा राखेर किन मिल्दैन भनेर।
मासु काट्न थाल्नुभयो तपाईँ?
ल केटाकेटी हामी चाहिँ टक्क सेकुवा बनाउनु पर्ने हुन्छ मजाले।
पकाउने त होइन त। भोलि काट्ने
म जग छैन रे यहाँ कता छ
है। जक्का गएछ र चक्ले आउने, चक्लेट नै
म
यहाँ छ कि
पोलेर खाने खाओ। केटाकेटी लाग्यो पोलेर खाएको नि।
गीतमा पनि बालेनको चर्चा चल्न थाल्यो यार।
गरे होइन मैले।
लोकगीतमा पनि
हेर न त।
होइन नि।
यो चाहिँ जित्छ जसरी पनि बाल्नु।
आटो भयो ल यहाँ आन्द्रा आन्द्रा ए यहाँ आन्द्रा कोठालेको।
लोक लोक दोहोरी कि लाइभ दोहोरी हो?
लाइभ दोरी होला, लाइभ दोरीमा लोकदोरी होला लाइभमा।
अँ काँची रहेछ यो त पोख्यो के अरे।
ठुल्ठुला यो उसले
ल ल
के अरे यो के भन्छ दोहोरी साँझुहरूले यस्तो राख्दो रहेछ क्या।
ल केटा फाइनल्ली सेकुवा रेडी भइसक्यो, 1-0 होइन। अब अर्को 0 सेकुवा रेडी गर्नुपर्ने हुन्छ। तर म मात्रै पाडा खाने। ल फाइनल्ली केटा 2-0 भयो रेडी।
ए
अब यसलाई पोल्नु पर्ने हुन्छ।
नलैजाने हामी त्यस्तो चलन नगर्ने कि हामीले। अँ भयो, त्यस्तो चलन नगर्ने। अँ न भयो न। आमा यहाँनिर आन्द्रा चिरेन नि कोही त। चिरे छैन, भोलि बनाउनु लाग्यो। चिरे छैन, उहाँ बाउलाई उहाँ दिएर अझै सेभ गरेको।
थोरै छ, यो दुइटा होला।
अँ फुलमा लिएर बाली हो कि बनाएको।
पाकेन होला। खै एउटा पिस चाखौँ त, एउटा पिस चाखौँ त छोपै त्यसलाई।
पाक्न पाक्न लाग्छ केटाकेटी हो।
यी त काँची छ त हौ, यी भित्रै हालिदिनु भुङ्ग्रुमा।
घुम्ने ठोक्थ्यौँ।
अनि आधा घन्टा गयो त पकाउनु लाग्यो त अन्त।
म फेरि राम्रो तरिकाले पकाऊँ भन्ने सोचेर यस्तरी भित्रै हालिदिइसक्यो केटाकेटी हो। अहिले चाहिँ हामीले
कि पुग्ने मन्दिरमा पुग्ने बेलामा चाहिँ उही त्यही चारवटा चक्का मात्रै अट्ने बाटो।
अर्को गाडी आयो त।
अर्को गाडी आयो त त्यहाँ पास पनि हुने ठाउँ थिएन। अनि त्यसमा अब गाडी जाने कुरो भएन। हिँड्नु पऱ्यो।
गाडी फेरि हिँड्दैन होला नि त्यति त।
नहिँड्ने बाइक पनि नहिँड्ने।
गाउँमा मान्छे नभएपछि के के हिँड्ने।
छोटो त्यति कुरा त मान्छे त नहिँड्ने। विकट ठाउँ के त्यहाँ राति यहाँ बिसन्चो हुनुपर्छ। यस्तो विकट ठाउँ।
फाइनल केटा 2-0 सेकेन्ड सकियो।
तिनवटा उली पाप्ले।
ल फाइनली केटा अहिले चाहिँ म रुममा सुतिसकेँ होइन। अहिले चाहिँ लगभग रातिको 12 बजिसक्यो होइन। म चाहिँ भिडियो एडिट गर्दै थिएँ, यो चाहिँ लास्ट एन्डिङ पार्ट खिच्दैछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Okay, bye bye.